सन्देशको सबैलाई नमस्कार। आज म देशको समसामयिक परिस्थिति र देशको मनस्थितिको बारेमा मेरो मनमा लागेका कुराहरू केही भन्न चाहन्छु। पक्कै पनि यो भिडियो पुरा भिडियो हेर्नुहोला र तपाईहरूलाई लागेको प्रतिक्रिया दिन नछोड्नुहोला र मन परेमा सबैतिर सेयर गर्नुहोला। अहिलेको देशको विषम परिस्थिति म विगतका हप्तादेखिबाट अनवरत रूपमा यो सामाजिक सञ्जालबाट चाहिँ हामीले केही कुराहरू भन्नुपर्छ भन्ने मैले हेतु लिएर यो प्रयास गरिरहेको छु। यस्तो हो कि यो सामाजिक सञ्जाल हामीलाई यो देश बनाउनको लागि पनि यो कतै कतै काम लाग्न सक्छ, अथवा देशका कुना काप्चामा रहेका कथा व्यथाहरूलाई हामीले खोतल्नको लागि, कथा व्यथालाई देखाउनको लागि ऐनाको रूप काम गर्न सक्छ। यो आवाजविहीनहरूको आवाज हुन सक्छ भन्ने हेतुले मैले यो अभियान सुरु गरेको छु। यसको अभियान हो सामाजिक सञ्जाल आन्दोलन। सामाजिक सञ्जालकोबाट चाहिँ हामीले एउटा कुराहरू खबरदारी गर्नको लागि सरकार प्रतिपक्ष यताउति जहाँ कहीँ रहनु परेन, यो हामीले जनताको आवाजहरूलाई चाहिँ हामीले निकाल्नको लागि हामीले जनताको आवाजको रूपमा म एउटा स्वतन्त्र जनताको नाताले एक दुईवटा कुरा भन्न गइरहेको छु। स्वीकार्नुहोला। तपाईँहरूलाई मेरो कुरा कस्तो लाग्छ? सर्वप्रथम त देश विदेश परदेशमा बस्नुहुने सम्पूर्णमा फेरि पनि नमस्कार टक्र्याउन चाहन्छु। यो देशको दुई तरिकाले देश अहिले डुबिरहेको छ। म भनिरहेको छु कि एउटा बर्खायाममा पानीको कारणले गर्दा डुबिरहेको छ भने अर्को हाम्रो देशको राजनीतिक कारणले गर्दा डुबिरहेको छ। आज भर्खरै नयाँ मन्त्रीमण्डल, नयाँ सरकार निर्माण भयो देशमा। यस्ता सरकारहरू कतिचोटि कतियौँचोटि निर्माण भए होलान्। ओ my God, हामीले बधाई त दिनैपर्छ। मेरो तर्फबाट व्यक्तिगत रूपमा नवनियुक्त मन्त्री, प्रधानमन्त्री जो जो नयाँ पदभार ग्रहण गर्दै हुनुहुन्छ उहाँहरूलाई एकदम शुभकामना। यस्तो शुभकामना दिन पाऊँ कि यो शुभकामनाले अर्कोचोटिबाट देशमा एउटा आमूल परिवर्तन र ठुलो परिवर्तन आओस्। यो परिवर्तनले उहाँहरूको यो नयाँ मन्त्रीमण्डलले हाम्रो देशले एउटा ठुलो निकास पाओस्। म सबै सम्मानित सबै मन्त्रीमण्डलहरूलाई शुभकामना दिन पाऊँ, ताकि यो दिएको शुभकामना दिएको दिन गनेर एक महिना, 2 महिना, 3 महिनामा मन्त्रीमण्डल तहस नहस भएको सुन्न देख्न नपरोस्। अब तपाईँहरू अगाउनै जेल खानु तर देशलाई नडुबाइदिनु होला। तपाईँहरूलाई यो मेरो अपिल गर्न चाहन्छु। यति यति कुरा भन्न गइरहेको छु कि देश रित्तो भइरहेको छ। तपाईँहरू गाउँमा जान सक्नुहुन्छ, मलामी छैन, काम गर्ने खेताला पाइँदैन, विवाह वर्तमान हुँदाखेरि जाने विवाहमा जाने जन्ती पाइँदैन, तपाईँलाई गाह्रो साह्रो अप्ठ्यारो पऱ्यो हस्पिटल लाने छिमेकी पाइँदैन। यस्ता यावत समस्याले गाउँ आक्रान्त छ। बिउ बिजन पाइँदैन। याद गर्नुभएको छ किसानको समस्या? बिउ बिजन मात्र, बिउ बिजन रोपायो फलायो, त्यहाँ हाल्ने औषधि पाइँदैन। औषधिबाट ल ठिक छ, त्यो पनि बजार पाइँदैन। पाइन्छ त्यो एक बिचौलियाहरू मात्र पाइन्छ, तिनीहरू मोटाएका छन्। किसानहरू आज रुवाबासी छन्, खेतका बारीका गराहरू बाँझो भइरहेको छ। कुन घरबाट मान्छे बाहिरिएका छैनन्। तपाईँले सोच्न सक्नुभएको छ, तपाईँहरूको नेतृत्व तहले गरिरहेको गतिविधि कारणले गर्दा आज देश रित्तो रित्तो रित्तो, खोक्रो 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 भइरहेको छ। विदेशी भूमिमा गएर रगत र पसिना बगाउन बाध्य किन छन् हाम्रा जनताहरू? तपाईँहरूको राजनीतिक कारणले गर्दा हो। आज यही मन्त्रीमण्डल नयाँ गठन भएको छ। कोही उल्कै खुसी भइरहेका छन्, उत्साह उमङ्ग दिनको दिनलाई रातलाई पनि दिन देखिरहेका छन्, तर यहाँ दिनलाई पनि रात देख्नेहरू पनि छन्। कोही खुसी छन्, कोही दुखी छन्। ठिक छ, जनताहरू खुसी र दुखी केही पनि छैन। यति अपिल गर्न चाहन्छु, अब भन्ने सरकार, अब बनिरहेको सरकारलाई अबदेखिबाट जनताको मुहारमा एक थोपा भने पनि खुसी दिनुहोस्। तपाईँहरूको मन्त्रीमण्डल, तपाईँहरूले अब अहिले दुईटा काङ्ग्रेस र एमाले मिलेर जुन सरकार बनेको छ, यो सुखद खबरै होला सम्भवतः, अथवा दुःखद खबर छ के छ त्यो चाहिँ समयले निकाल्नेछ। यो मन्त्रीमण्डल, यति मन्त्रीहरूको नाम लिस्ट अहिले मैले भर्खरै सुने। ओ my God, तपाईँहरूलाई पाल्दा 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 जनता सिद्धिसकेको छ। अब राजनीति कसको लागि गर्नुहुन्छ भन्ने दिन चाँडै होइन। यस्ता वर्षौँ वर्ष वर्षौँ वर्ष तपाईँहरू मन्त्री हुनुभयो, प्रधानमन्त्री हुनुभयो, अब फेरि अब प्रतिपक्षमा भएकोले फेरि खबरदार गर्छ। मन्त्रीमण्डल अथवा सरकारमा भएकोलाई हिजो प्रतिपक्षमा हुनुहुन्थ्यो तपाईँहरूलाई खबरदार, तपाईँहरूले खबरदार गर्नुभयो, अब तपाईँलाई फेरि भोलिबाट खबरदार गर्छन्। तपाईँहरूको खोइ त राष्ट्रिय सहमति कहिले? जनताको हितको लागि राष्ट्रिय सहमति, राष्ट्रिय एकता, राष्ट्रिय मेलमिलाप तपाईँहरूलाई कसले सिकाउने? तपाईँहरूलाई कसले भन्ने? कसले भन्न सक्ने तागतै छैन। तपाईँहरूको हातमा डाडु पन्यु सबै छ क्या। तपाईँले चाह्यो भने जसलाई मलाई अहिले कारवाही गर्न सक्नुहुन्छ, तर तपाईँहरूलाई खबरदार भनेर भन्न सक्ने ल्याकत जनताहरूमा छैन। कारण तपाईँहरूले बनाएको व्यवस्था, तपाईँहरूले ल्याएको अवस्था, व्यवस्था ठिक थियो होला, तर अवस्था गम्भीर छ। आज उपचार गर्न नपाएर मरिरहेका छन् हस्पिटलमा, खान नपाएर भोकभोकै मरिरहेका छन्। त्रिशुलीमा खसेको बसको 4 दिन भइसक्यो, कुनै उद्धार भएर त्यहाँका पीडितहरूले न्याय, त्यहाँ पीडितहरूलाई राहत मिलेको छैन। न्याय त कसरी मिल्छ? भनी साध्य छ र न्याय मिल्छ? यो देशमा न्याय मिल्छ? न्यायालयलाई न्याय गर्नुपर्ने छ, अख्तियार अनुसन्धानलाई नै अनुसन्धान गर्नुपर्ने छ, खोज अनुसन्धानलाई नै खोज अनुसन्धान गर्नुपर्ने छ। न्यायमूर्तिहरू नै अन्यायमा परिरहेका छन्। अब सामान्य मान्छेको त कुरा कसरी गरौँ? विदेशीहरूले यति प्रयोग गरिरहेका छन्, यति प्रयोग गरिरहेका छन्, त्यो प्रयोगको भागीदार सबै नेपालीहरू परिरहेका छन्। र देश गरिबी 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 गरिबी, हामीभन्दा पछाडि परेका देशहरू आज उन्नत भएर संसारलाई हाँक्ने भइसकेका छन्। तर हाम्रो देश के कुरामा कमी थियो? हिमाल, पहाड, तराई, विविधतै विविधता, धार्मिक विविधता, सांस्कृतिक विविधता, मौलिकता, हरेक कुरामा धनी देश आज खोक्रो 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 भइरहेको छ। डाँडा पाखा खोतलेर सिद्ध्याइसकेका छन्। बाढी पहिरो त्यसै आएको होइन, त्यसै त्रिशुलीमा बस खसेको होइन। यो त्रिशुलीमा बस खस्नको लागि हाम्रा नीति निर्माताहरू र हाम्रा नेताहरूको ठुलो हात छ। कस्तो कुरा बोल्यो होला भन्नु होला, किनभने विकासका स्तरहरू त्यो गतिमा भइदिन कारणले गर्दाखेरि संयन्त्रहरू, विकासका संयन्त्रहरू चुस्त दुरुस्त र पारदर्शी रूपमा नहुँदाखेरि आज अकालमा धेरै धेरैले ज्यान गुमाइरहेका छन्। इयरबाट गुड्ने पनि, गियरबाट गुड्ने पनि आज यो शिकार परिरहेका छन्, मृत्यु रोच्न बाध्य परिरहेका छन्। र एउटा कुरा भन्नै पर्ने जरुरी कुरा के छ भने, प्लेन दुर्घटना हुँदा उच्च स्तरीय छानबिन आयोग बन्ने, तर गाडी, बस, कुनै पनि सवारी साधन चल्दाखेरि कुनै संयन्त्रहरू निर्माण नहुने विभेद छैन र यहाँ राज्यले कस्तो विभेद गरेको होला? सबै उड्न त सक्दैन होला, गुड्नेहरूलाई त न्याय त हुनु पर्यो नि। कमसेकम अहिले तैनात भएर जुन सुरक्षा निकाय, विशेष फोर्स जति परिचालित भएको यो मिडियाहरूमा, भिडियोहरूमा हामीले देखिरहेका छौँ, उहाँहरूलाई म सेल्युट गर्न चाहन्छु। एक हातले होइन, दुई हातले मनैदेखि सेल्युट गर्न चाहन्छु। उहाँहरूको त्यो विशेष फोर्स आफूलाई ज्यानको बाजी राखेर गर्नुभएकाहरूलाई उहाँहरूलाई हामीले उच्च सम्मान गर्नुपर्छ। उहाँहरूको सबै सुरक्षाको ग्यारेन्टी लिनुपर्छ राज्यले। आज एउटालाई मरेका लासहरू खोज्नलाई उनीहरू आफू मरिरहेका छन्। त्यो देख्दा कति दयानक, कति भयानक छ यो दृश्य। कल्पना गर्नुभएको छ, तपाईँ हामी त्यहाँ गएर हम्फाल्न सक्ने ल्याकत छ, तर उहाँहरूलाई न कुनै सुरक्षा छ, न कुनै जिन्दगीको ग्यारेन्टी, जीवनको ग्यारेन्टी छैन। उहाँहरूका बालबालिकाहरू कसरी पढिरहेका होलान्? शिक्षा, स्वास्थ्य, रोजगारको कुरामा के ग्यारेन्टी छ त? एउटा सामान्य सरकारी कर्मचारीको तलबले आज देशका जनता नागरिकहरू बाँचिरहेका होलान् कर्मचारीहरू? किन भ्रष्टाचार भइरहेछ? भ्रष्टाचार के कारणले गर्दा भइरहेको छ? कल्पना गर्नुभएको छ? कुन चाहिँ ग्यारेन्टी छ त? एउटा राम्रो सरकारी पदमा रहेका व्यक्तिहरू आज के खुसी छन्? सीमित व्यक्तिको मुठीमा रहेको कारणले गर्दाखेरि देशको नीति नियम र सिस्टमहरू चकनाचुर भएको छ। अत्यन्तै दुःखदायी कुराहरू छन्। समस्यै समस्या देखिन्छ, किनभने मान्छेमा फ्रस्ट्रेसन, निराश, आज दिन दिनै मान्छेहरू मरिरहेका छन्, आत्महत्या गरिरहेका छन्, देशमा बस्न नसक्नेहरू विदेशिएका छन्। त्यो भनेको एक प्रकारको पलायन, देशबाट भाग्न पर्ने बाध्य भनेको देशले मारेको छ र होइन र? आफ्नो परिवार, आफ्नो काख, आफ्नो आमाको काख, आफ्नो खेलेको लडीबुडी गरेको आँगन, भिर पाखाहरूलाई छोडेर जाँदाखेरि आफ्नो प्रिय पात्र, आफ्नो श्रीमान श्रीमती, आफ्ना प्रिय छोराछोरीहरू आफ्ना प्रिय बुवा आमाहरू, आफ्ना प्रिय साथीभाइ इष्टमित्रहरू छोडेर जाँदाखेरि विदेशीमा बसेका मनहरू कति रोइरहेका होलान्। एक वर्षमा विदेश नपुग्दैमा दुईचोटि तिनचोटि सरकार परिवर्तन हुन्छ। यस्तो लाचारीपन तपाईँहरूको के होला? तपाईँहरू भन्नुहुन्छ हो यहाँ छोइसातै छैन। अब ये एकाध पार्टीका भक्त अन्धभक्तहरूले ममाथि प्रहार पक्कै पनि गर्नुहुन्छ होला। ठिक छ, तपाईँहरूलाई धन्यवाद छ, तपाईँहरूले जानेकै त्यो प्रहार गर्नुहोला। म कुनै पार्टी विशेषको मान्छे होइन, म स्वतन्त्र भएर मलाई यो देशको माया लाएर मैले आज यो मिडिया मार्फत मेरा कुराहरू राखिरहेको छु। आज म संसद भवनमा गएर, सडकमा गएर म बोलिरहेको छैन। मेरो सामाजिक सञ्जालको सदुपयोग गर्दै मैले भनिरहेको छु, यो देशको दुर्दशा हो। आज जति पनि मन्त्रीमण्डल अथवा अगाडिका पछाडिका भोलि आउने जति पनि बन्दैछन्, कसलाई कसको नाम लिन योग्य छ त? ओहो, कस्तो नाम है, कस्तो व्यक्ति जन्मिनु भएको थियो भनेर तारिफ योग्य गर्नको लागि एकाध कुराहरू सामान्य रूपमा हो कि भइ नै हाल्छ क्या। ए मैले यस्तो गरेँ उस्तो गरेँ भनेर बान्की मिलाएर लिस्टहरू यति प्रस्तुत गरेको देख्दा हाँस उठ्छ क्या। हो ठिक छ, कोही कोहीले गर्न खोज्दा खोज्दै भएन, गर्न सक्नु भएन, तैपनि उहाँहरू पनि विभिन्न आरोप प्रत्यारोपमा मुसिरहनु भएको छ। तपाईँहरूबाट आशा गरेको कामहरू वास्तवमा देखिएको छैन। जति नयाँ पार्टी होस् पुराना पार्टी होस्, म व्यक्ति विशेषको तर्फ कुरा गर्न गइरहेको छैन। समग्र राजनीतिक प्रणाली साह्रै घिनलाग्दो अवस्था भएको छ। त्यस कारणले गर्दा जनताहरूमा आज यो गम्भीर समस्या परेको छ। तपाईँहरू त सुकिला मुकिला तरिकाले हिँड्नुहुन्छ, रोडमा हिँड्नुहुन्छ, जाम के हो तपाईँलाई थाहा छैन, अभाव के हो, शोक के हो पहिला थाहा थियो। तपाईँहरू सामान्य जनजीवनबाट आएका, हामीले जति पनि नेताहरूको स्टडी गर्दाखेरि, हिस्ट्रीहरू हेर्दाखेरि एकदमै दुःख गरेर आउनुभएको थियो। तर त्यो दुःखलाई तपाईँहरूले बिर्सिनु भएको छ। सायद तपाईँहरूले यति बुझ्नुहुन्छ भने गाउँका कुना काप्चामा यति अवस्था हेर्ने हो भने, गाउँ मात्र होइन सहरका कुना काप्चामा हेर्न जानु, मान्छे कसरी बाँचिरहेका छन्। जति पनि मोटाइरहेका छन् बिचौलियाहरू मात्र मोटाइरहेका छन्, जति पनि बाटाटाटाहरू मात्र मोटाइरहेका छन्। बोल्न नसक्नेहरू आज आवाजविहीनहरू आवाज कहाँ गएर भर्दैछन् त तपाईँलाई थाहा छ? आवाजविहीनहरू आवाज गर्न नसकेर डोरी लिएर झुन्डिन जाने हो कि खोला गएर हम्फाल्ने हो कि मेटासी खाएर मर्ने हो भन्ने अवस्थामा पुगेका छन्। शिक्षामा त्यस्तै, स्वास्थ्यमा त्यस्तै, रोजगारमा त्यस्तै, सुरक्षामा त्यस्तै। को सुरक्षित छ? तपाईँको धनमालको ग्यारेन्टी कसले लिन्छ? तपाईँ बिरामी पर्नुभयो भने तपाईँलाई राज्यले उपचार कुन हिसाबले गरिरहेको छ? उपचार राज्यले सबै व्यवस्था छ, तर सिस्टम हेर्नु न, त्यहाँ भनसुनै गर्नुपर्ने अनुदानहरू आउँछ, गाउँ गाउँमा अनुदानहरू आउँछ, त्यो अनुदान कसले पाउँछ? किसानको लागि आएको अनुदान बाटोमा जहाँ जुन मन्त्रालयबाट ती मन्त्रालयमै सुरुमै घोटाला, त्यसपछि बाटोमै घोटाला, त्यसपछि ओर्लिने बेलै घोटाला, किसानको हातमा पुग्दै पुग्दैन। तपाईँ त्यहाँ जो बाटो टाटो छ, जो नेताका मुख्य पात्रहरू छन् तिनीहरूले झुवाम पारेका छन्। किसानहरूलाई कुन न्याय भएको छ? र अझ मैले अहिले पछिल्लो समयमा एउटा धानको बिउ मानौँ, धानको बिउ आउँछ, धानको बिउ एकचोटि रोपेपछि अर्कोचोटि त्यो बिउ नै हुँदैन। विदेशीहरूले त्यस्तो खालको बिउ बिजनहरू नेपालमा भित्राए निर्यात गरिरहेका छन्, के अरे आयात गरिरहेका छन्। हाम्रो देशलाई त्यस्तो बिउहरू बिजन दिइरहेका छन्, अर्कोचोटि युजै हुँदैन। त्यो हाम्रा मौलिकता बोकेको धानहरू, मकैहरू, बिउ बिजनहरू सबै तहस नहस भइरहेको छ। उनीहरूको रोप बाध्य भएर त्यो रोप्नुपर्छ, उनीहरूकै मल हाल्न पर्ने हुन्छ, किनभने त्यही अनुसारको औषधिको उनीहरूको मिलाएका कम्पोजिसन मिलाएका हुन्छन्, त्यही अनुसारको मेसिनहरू बनाइदिएका छन्। अनि हाम्रो देश त हामी त हेरेको हेरे, यही नै हो सार्थकता। त्यही भएर अन्यलग्रस्त अवस्था छ। र मैले सबै समस्या समस्या मात्र सुनाएको होइन, समाधान पनि होला नि त। तपाईँहरू त देश बनाउँछु भनेर हुटुटीका साथ लाग्नु भएको छ, आफ्नो परिवार त्याग्नुभयो भन्नुहुन्छ, के सम्पत्ति त्याग्नु भन्नुभएको छ, आफन्त त्यागे भन्नुहुन्छ। आज तपाईँहरू बस्ने महल, तपाईँहरू बसिरहनु भएको कुर्सी, तपाईँहरू बसिरहेको, तपाईँहरू सुत्ने सोफा, तपाईँहरूले लाएका लुगाहरू कुन दर्जाको छ, कुन दर्जाको छ र जनताहरू कुन दर्जामा छन् तपाईँहरूले कल्पना गर्नुभएको छ? मलाई यो देशप्रतिको माया लागेर, मलाई यो देशप्रतिको आस्था र भरोसा लागेर तपाईँहरूलाई मैले एउटा व्यक्तिगत तर्फबाट चाहिँ मैले यो मेरो कुराहरू पोखिरहेको छु। मेरो भडास हो यो, मेरो मात्र होइन, समग्र दुखी पीडितहरूको भडास हो।
मलाई यहाँ कसैलाई हाइलाइट गर्न, कसैको नाम कमाउनलाई होइन, देशको चिन्ता लागेर यो देशमा केही गर्छु भनेर बसेको म एक युवा हो। म यो देशको जिम्मेवार नागरिक भएर जिम्मेवार तरिकाले मैले क्वेसन सोध्न सक्छु भनेर मैले यो सामाजिक सञ्जाल र यो मिडियाको प्रयोग गरिरहेको छु। म लगातार भन्ने कोसिस गरिरहेको छु। यो भनिरहँदाखेरि मैले धेरै गाली खाएँ भने यो गालीले मलाई केही पनि हुनेवाला छैन। तपाईँहरूको परिचालित सङ्गठनबाट मलाई गाली आउँछ भने मलाई केही पनि छैन। जुनसुकै मन्त्रीमण्डल बनोस्, जुनसुकै सरकार बनेको विगतदेखि अहिलेसम्म हेर्दाखेरि सबैलाई हार्दिक संवेदना प्रकट गर्नुपर्ने मात्र छ। केही छ गतिविधि राम्रो छैन नि। जनताले यति बोल्नको लागि तपाईँहरूले मुखमा टालो लाउनुहुन्छ भने, बुझो लाउनुहुन्छ भने तपाईँहरूले ल्याएको व्यवस्था होला, मैले त ल्याए होइन होला, होइन, हाम्रो पनि केही सहभागिता थियो होला मेरो बुवा बाजेहरूको। हामी पनि यो हुर्किँदै जाँदाखेरि यो क्रमसम्म, यो उमेरसम्म आइपुग्दाखेरि केही न केही देशको लागि हामीले पनि मतदान गरेको 4-5 चोटि मतदान गऱ्यौँ, तर हामीले दिएका मतदान जसले पाएर विजयी हुनुभयो उहाँहरूलाई त्यही चुनावको बेला मात्र मुख देख्न पाइन्छ। अर्को बेला उहाँहरू के हो के हो, उहाँलाई भेट्नको लागि गेटदेखिबाटै भाव लाउनुपर्छ। उहाँहरूलाई हाम्रो कुरा सुनाउन र सुन्न फुर्सदै छैन। त्यही व्यक्तिको भर्याङ बनाएर त्यही व्यक्तिहरूलाई नचिन्ने हाम्रो देशको राजनीतिक प्रणाली कहाँनिर गएर चुकिरहेको छ। सिस्टम हेर्नुहोस् त, अस्त व्यस्त ध्वस्त छ। सरकारी अफिसहरू कुनै पनि त्यहाँ गयो भने काम एकैचोटि भएको तपाईँहरूलाई थाहा छ? लगभग लगभग मुस्किल छ। एकचोटि भयो भने तपाईँहरू सोच्नुहोस् कि तपाईँ भाग्यमानी हो। यस्तो स्थितिको कारणले गर्दाखेरि देशको अवस्था अब सुध्रिएन भने देश पतन हुन्छ। मैले एकाध काहीँ काहीँ यो हाम्रो चिया गफ अथवा भेटघाट कार्यक्रममा भन्छु, हेर्छु, देख्छु, सुन्छु, अहिले कलेजमा भर्ना गर्ने विद्यार्थीहरू छैन अरे, रित्तो भएको छ। 5000 6000 भर्ना हुने कलेजहरू आज 100-200मा नि पुगिरहेको छैन अरे। खोइ त युवाहरू। त्यसै गरी कुनै पनि सङ्घ संस्थाहरू, कुनै पनि उसमाहरूमा जनशक्तिको अभाव भइरहेको छ। देश त रित्तो भइरहेछ, देश सिद्धिँदैछ। देशलाई जोगाउँ, आउनुहोस्। अब केही सोच्न पर्ने हो कि? त्यो सोच्नुभन्दा अगाडि तपाईँहरूलाई म के भन्न चाहन्छु भने, अब देश रह्यो भने मात्र तपाईँहरूले यो देशको लागि राजनीति गर्ने हो। तपाईँहरूलाई पालन पोषण गर्नको लागि राज्यले पूर्ण जिम्मा लिन्छ, तर यो देश बनाइदिनुहोस्, बिन्ती छ। तपाईँहरूलाई पालन पोषण गर्नको लागि हामी तयार छौँ, तर देशलाई खोक्रो बनाएर भएको कुरा नसिद्ध्याइदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। देश साँच्चै नै साँच्चै नै दुखी रहेको छ। साँच्चै नै देशप्रतिको यो समस्या जटिल जटिल भइरहेको छ। मैले यस कारणले गर्दाखेरि यो भनिरहेको छु। मैले विगत म यसो केलाइँदैछु, म जस्तो एउटा युवा हुन त मैले खान लाउन मलाई अभाव भएर होइन, र मलाई ठिक छ, म चलिरहेको छु, तैपनि मलाई नै अभाव हुँदैछ। मभन्दा कैयौँ अभाव भएका व्यक्तिहरू मैले देखिरहेको छु। आज ती व्यक्तिहरू कसले कहाँ गएर बोल्ने, कोसँग भिख माग्ने, बाँच्ने के, बाँच्ने आधार छैन। आफ्ना सन्तानहरू विदेशिएका छन्, बाबुआमा यता एक्लै उपचार गर्न जान सकिरहेको छैन, हस्पिटल जान उपचार हुँदैन भन्ने बित्तिकै हस्पिटलमा गएर अब सामान्य हस्पिटलमा उपचार गर्न सकिँदैन, के अरे गरी सरकारीमा उपचार गर्नको लागि अर्को बिरामी भइन्छ, प्राइभेटमा गएर गरिसाध्यै छैन, ब्रह्म लुट छ। प्राइभेट हस्पिटलहरू त ओहो कुरै नगरौँ न, कति लुटेका लुटेका, न कसैले हुँदैन भन्न सकेको छ, न यतिले भनेको छ, जति मन लाग्छ त्यति दर रेट्या छ। न्यूनतम के हो त? प्राइभेट हस्पिटलहरूलाई मेरो एउटा क्वेसन छ, तपाईँहरूको दर रेट देख्दाखेरि अर्को बिरामी हुन्छ, सामान्य मान्छे उपचार गर्न सक्दैनन्। त्यही लेभलका मान्छेहरू, त्यही अलिकति कमाएका, अलिकति पावर र पहुँच भएका मान्छेले मात्र तपाईँहरूको गतिलो हस्पिटलमा उपचार गर्न सक्छ, नत्र त मर्नुभन्दा विकल्पै छैन। मर्ने राज्यले दिनदिनै मार्ने भनेर पेस्तोलै हानेर, खुकुरी हानेर, घाँटी थिचेर मार्नुपर्छ भन्ने छैन नि। राज्यले बिस्तारी मन्द बिषको काम गरिरहेको छ। राज्य व्यवस्था सिस्टम बाँच्न सकेका छैन, निराश छन्, फ्रस्ट्रेसन, डिप्रेसन, टेन्सन, यावत समस्यै समस्या आइरहेको छ। किनकि यो सब देशको मेरुदण्ड राजनीति हो। राजनीतिक अवस्था नसुध्रिकन व्यवस्था सुध्रिँदैन। व्यवस्था जेसुकै आओस्, हिजो राणा शासन, पञ्चायत शासन, लोकतन्त्र, गणतन्त्र, राजतन्त्र, जे तन्त्र आए पनि जनताले सुख शान्तिको मन्त्र आएको छैन। आज जुनसुकै भूभागहरू अन्यलग्रस्त छ, बाढी पीडित त्यस्तै के अरे बाढी पीडितबाट त्यस्तिकै आक्रान्त छन् जनताहरू।
त्रही त्रही भएर बाँचिरहेका छन्। आफू बसेको ठाउँ खोक्रो खोक्रो भइरहेको छ, डाँडा पाखा खोतल्दैछन्, त्यहीँ पहिरो आएको छ, त्यही बजारिएका छन्। पहिरो त्यतिकै गएको छ। खोइ हाम्रो नीति नियम, खोइ कस्तो चुस्त दुरुस्त पारदर्शी दूरदर्शी तरिकाको, खोइ तपाईँको जहाँ पाउँछ त्यहीँ बाटो हानिदिएको छ। अनि माथिबाट लेदो आउने, माथिबाट पहिरो आउने, रुख बिरुवा रोप्ने होइन, काटेको छ, तस्कर गरेको छ। खोला नालालाई त्यसै गरी साँगुर्याइदिएको छ। विकास निर्माणको काम बनाएको छ। खोला नालाका ढुङ्गा गिट्टी बालुवा सीमित व्यक्तिको पकडमा छ। ठेकदारहरूले, व्यापारीहरूले राज्य चलाइरहेका छन्। अनि देश बन्छ? देश बन्नको लागि त एउटा विवेक चाहिन्छ होला नि। अलिकति विवेक, अलिकति दूरदर्शिता, अलिकति आध्यात्मिकता, अलिकति चेतना, त्यो सम्बन्धीको विज्ञता चाहिन्छ होला नि। जो जुन मन्त्री भए पनि हो नि, जो त्यही मान्छे राष्ट्रपति के अरे प्रधानमन्त्री पनि हुने, त्यही मान्छे अर्थमन्त्री नै हुन सक्ने, त्यही मान्छे भौतिक तथा योजना मन्त्री हुन सक्ने, शिक्षा मन्त्री नै हुन सक्ने, स्वास्थ्य मन्त्री हुन सक्ने। त्यस्तो नेता हुने बित्तिकै त्यो ख्वापै ज्ञानहरू त्यो ब्रह्माण्डबाट त्यतिकै आउँछ कि क्या हो? अनि अरू अरू ठाउँमा चाहिँ यो यो क्राइटेरिया हुनुपर्छ, त्यही मान्छेले बनाएका नीति नियमहरू छन्। हेर्नुहोस् है, कस्तो दुःख लाग्दो अवस्था। यो उमेरसम्म हुनुपर्ने, यो उमेरभन्दा पछि हुन नहुने, खोइ राजनीतिको उमेर त कति पनि हुन नपर्ने, बुढो भएर वृद्ध भत्ता डबल वृद्ध भत्ता पाक्न लागिसक्यो, त्यही राजनीति गरे गरे। अनि देश कसरी बन्छ? यसरी भन्न पर्ने बाध्यता किन होला त? यसरी कोठामा बसेर कुर्लिन पर्ने बाध्यता तमाम युवाहरू भन्न नसक्नेहरूको लागि पनि मैले भनिरहेको छु। याद गर्नुहोस् त, तपाईँहरू चाहिँ जुनसुकै लेभल, जुनसुकै शिक्षा, कुन कति खालको एजुकेसन चाहिने हो तपाईँहरूलाई, तपाईँहरू कुन विज्ञता हो, कुन तरिकाको तपाईँहरूसँग ज्ञान सिप छ, त्यसको आधारमा हुनुपर्ने होइन र। यहाँ चाहिँ जागिर, सामान्य जागिर खाँदाखेरि सरकारी प्राइभेट जे जागिर खाँदाखेरि एउटा हुन्छ नि, त्यसको क्वालिटी चाहिन्छ नि। तर राजनीतिमा केही क्वालिटी नचाहिने छ क्या। बोल्न सक्नुभयो र तपाईँसँग पद र पावर पहुँच छ भने तपाईँ जे पनि हुन सक्ने यस्तो सिस्टम छ। अनि कहिले विकास हुन्छ? यो सिस्टम जबसम्म अन्त्य हुँदैन नि तबसम्म देश विकास हुँदैन। चुट्की बजाएर म भन्न सक्छु कि हुनै सक्दैन नि। ल, यहाँ सम्भावनै सम्भावना तपाईँहरूलाई को लाग्छ? देशको पछिल्लो अवस्था देख्दाखेरि अहिलेको जुन देखिरहेका अनुहारहरूमध्येबाट कोबाट आशा लाग्छ तपाईँहरूलाई? कृपया कमेन्ट गर्नुहोला। र विदेशमा बस्नेहरूले यो तपाईँहरूलाई विदेशी न बाध्य कसले बनायो त्यसको पनि कमेन्ट गर्नुहोला। तपाईँहरू विदेशी भूमिमा आज किन रगत र पसिना बगाउँदै हुनुहुन्छ, कमेन्ट गर्नुहोला। तपाईँले आफ्नो सन्तानहरूलाई विदेश पठाउन किन बाध्य हुनुभयो? तपाईँ विदेशको भिजा लाग्यो भने तपाईँ खुसी हुनुहुन्छ नि? खुसी नहुनुहोस्, दुखी हुनु कुरा हो। हामी भिजा लाग्यो भनेर, विदेशको भिजा लाग्यो भनेर खुसी हुन्छौँ। हो, चाहेको कुरा पुरा भयो, देशबाट यो देश दुःखको ठाउँमा बस्न परेन भनेर खुसी भएको हो। के कारणले गर्दा खुसी हुनुभयो नत्र? आज भिजा लागेपछि खुसी हुन्छ हो, नलागेपछि किन दुखी हुनुभएको भने फेरि यही हरिबिजोग तन्नुम तरिकाले देशमा बस्नु पर्ने भनेर दुखी छन्। लाग्नु र नलाग्नुको भित्री डाइरेक्ट र इन्डाइरेक्ट त्यसको फिलिङ्सको त्यो एउटा नतिजा हो नि। विदेशी भूमिमा गएर जान पाउँदाखेरि खुसी भए होइन, यो देश दुःखबाट चाहिँ म अलिकति भने पनि साहस गर्न पाउँछु भनेर विदेशिएका छन्। त्यस कारणले गर्दाखेरि यी मेरा भनाइहरू मैले आज सामाजिक सञ्जालमा पोखिरहेको छु कि ताकि हाम्रा सम्बन्धित निकायहरू, सम्बन्धित विज्ञहरू, हाम्रा देशका होनहार नेताहरू र नवनियुक्त नेताहरूले यो सोच्नुहुन्छ होला, बुझ्नुहुन्छ होला भनेर मैले यो भिडियो बनाएको छु। यो हामीले गरेको र मैले गरेको, विशेष गरी म आफै यसको जिम्मेवारी लिएर यो हाम्रो देश डुब्न लाग्यो, अब नडुबाउनु होला। तपाईँहरू जतिचोटि मन्त्री प्रधानमन्त्री हुनुभयो, विगतमा गरेका कमी कमजोरीहरू अब सुधारिदिनु होला। सबै नवनियुक्त मन्त्रीहरूलाई शुभकामना, धेरै शुभकामना। अब तपाईँहरू थायी सरकार बनेर यो देश परिवर्तन भएको हामी हेर्न सुन्न पाऊँ। विदेशीका युवाहरू नेपाल भित्रिन मनसाय होस्, विदेशीहरू नेपालमा काम गर्न, घुम्न त्यस्तो तरिकाले आउन्। विदेशमा जान पर्ने दिनको अन्त्य होस्, बाँझा खेतबारीहरू हरियाली होस्, रोगी बिरामीहरू आज आफ्नो उपचारको ग्यारेन्टी राज्यले गरिदिएको आभास होस्, पढाउन नसक्ने, पढ्न नसक्नेहरू पढ्न पाएको आभास होस्, सुरक्षाको तपाईँले जुनसुकै ठाउँमा तपाईँ सामान छोड्दा हराउँदा तपाईँको सामानको ग्यारेन्टी होस्, घर छोडेर जाँदाखेरि पनि घर चोरी हुने दिनको अन्त्य होस्, मानसिक रूपमा शीतलता प्रदान होस्। यो सबै विकास हुनु पनि विकास हो नि। ठुल्ठुला बिल्डिङहरू बन्दैमा, ठुल्ठुला गाडी महलहरू ठडिदिएमा मात्र, कङ्क्रिटहरू ठडिदिएमा मात्र विकास होइन। जनताको स्तर के छ, जनताको मानसिकतामा कतिको विकास भएको छ, मानसिक रूपमा विक्षिप्त भएका जनताहरूलाई राहत मिल्नु पनि एउटा विकास हो नि। जनताहरूलाई सामान्य कुराहरू थाहा नभएका कुरा चेतना दिनु पनि एउटा विकास हो नि। सूचना जानकारी दिनु पनि विकास हो। त्यस कारणले गर्दाखेरि मैले मेरो बलबुत्ताले भ्याएको कुराहरू मैले सामाजिक सञ्जालमा आज, भोलि र हिजो पनि सकेको गर्दै थिएँ, आज पनि गर्दैछु र भोलि पनि गर्नेछु। मेरो कुरा कस्तो लाग्यो हजुरहरूलाई मन परेमा तपाईँहरूले यत्र तत्र सर्वत्र रूपमा सेयर गर्नुहोला र विशेष गरी चाहिँ मैले यो च्यानल नयाँ हुनुहुन्छ भने तपाईँहरूले फलो गरेर यस्ता कुराहरू म निरन्तर रूपमा ल्याउने प्रयास गर्दैछु। तपाईँहरूको साथ सपोर्ट र मलाई प्रतिक्रियाको त्यहाँ अपेक्षा छ। त्यस कारणले गर्दा सबै माझ पुर्याइदिनु होला। हजुरहरू नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ फलो र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, ताकि मैले भनेका कुरा तपाईँहरूका आवाजहरू म यसै मिडिया मार्फत ल्याउनेछु। तपाईँहरूको समस्या केही समस्या छ भने मैले अब म ठुलो स्केलमा खर्च गरेर त मैले प्रोग्राम गरेको होइन, यो मैले आफ्नै बलबुत्ताले भ्याएको सानो मिडियालाई चाहिँ युटिलाइज गर्दै मैले यो प्लेटफर्म रोजेको छु। तपाईँहरू मसँग जोडिन चाहनुहुन्छ, तपाईँहरूका समस्याहरू यस्तो उस्तो केही तपाईँको गाउँठाउँ, छर छिमेक, सहर बजार, कुना काप्चामा केही समस्या छ भने तपाईँहरू सन्देश लामिछाने फेसबुकमा पनि जोडिन सक्नुहुन्छ र यो मिडियाहरूमा चाहिँ तपाईँहरूले जोडिएर मलाई प्रतिक्रिया दिन सक्नुहुन्छ र वाट्सएपमा पनि जोडिन सक्नुहुन्छ। भन्दै आजलाई यो मेरो भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र सम्बन्धित निकाय माझमा यो भिडियो पुर्याइदिनु होला। यति अपिल गर्दै म हजुरहरू माझमा बिदा हुन्छु। हस्त नमस्ते। जय होस् सबैको, कल्याण होस्, यो देशको जय होस्।